बाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीक्षा। हामीले एफआर अनलाइन टिभीको माध्यमबाट मङ्गोल नेसनल अर्गनाइजेसनका विभिन्न नेता कार्यकर्ताहरूसँग अन्तरङ्ग भलाकुसारी गर्दै आइराखेका छौँ। आज पनि हामीले हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौँ मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य यम श्रेष्ठज्यू। आज उहाँसँग रहेर मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र नेपालको समसामयिक राजनीतिक विषयमा अन्तरङ्ग छलफल गर्नेछौँ। यतिखेर तपाईँले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि यम श्रेष्ठज्यू। यतिखेर भने उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै अहिले।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ विशेष गरेर त्यही साङ्गठनिक अब यो विभिन्न कार्यक्रमहरू अब देशव्यापी रूपमा हामी हिँड्ने जुन कार्यक्रमहरू छ त्यसलाई नै निरन्तरता। अब अहिले हालसालै चाहिँ यो खेतीपातीको समय भएको कारणले गर्दा लगभग एक महिना जति चाहिँ अहिले हाम्रो त्यही गाउँघर इष्टमित्र त्यस्तो मात्रै भयो होइन। अहिले यहाँ हाम्रो झापा जिल्ला मोरङ जिल्लासम्मको उहरू चाहिँ कार्यक्रम भइरहेछ। अहिले त्यसरी नै हाम्रो अहिले काम कुराहरू भइरहेछ।
मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रालाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ तपाईँले?
अहिले चाहिँ विभिन्न अब यो सामाजिक सञ्जालको माध्यमबाट अब गाउँघरतिर विभिन्न ठाउँमा गएर चाहिँ भलाकुसारी गर्ने, अब विभिन्न हाम्रो जुन अहिले यो कुनै पहुँच नपुगेको ठाउँ त्यसो गाउँघरमा गएर चाहिँ यसो गफको माध्यमबाट हुन्छ कि यसो अब कार्यक्रम आयोजना गरेर हुन्छ कि त्यसरी नै हामीले अहिले चाहिँ देशव्यापी रूपमा हामीले चाहिँ अहिले अगाडि बढाइरहेको छौँ यो सङ्गठनिक गतिविधिलाई।
तपाईँसँग यो राजनीतिक कुराकानी गरिरहँदा गर्दै यो कुराहरू अगाडि बढाइराख्दा तपाईँ चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा नै कसरी आबद्ध हुन पुग्यो भन्ने कुरा जान्न मन लाग्यो, के बताइदिनुहोस् न।
हजुर, यो विशेष गरेर त मङ्गोलको बारेमा त्यति साह्रो धेरै पहिलादेखि म विज्ञ होइन, अनभिज्ञ थिएँ। त्यहाँ हाम्रो अब गाउँघरमा हाम्रो काकाहरू हुनुहुन्थ्यो, त्यहाँ हाम्रो प्रकाश हाङकिमहरू हुनुहुन्थ्यो, बालकुमार राईहरू हुनुहुन्थ्यो, रघुवीर राईहरू लगायत अब हाम्रो एकजना हाम्रो तेजबहादुर राणा राई पनि बितेर जानुभयो, उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूले यो सङ्गठनलाई चाहिँ अघि बढाइराख्नु स्थानीय ठाउँमा। त्यसै सन्दर्भमा चाहिँ हाम्रो त्यहाँ एउटा प्रशिक्षक कार्यक्रम राख्दा चाहिँ मलाई अब बालकुमार राणाले चाहिँ यसो आइदिनुहोस्, बुझिदिनुहोस् भन्ने क्रममा त्यसरी गएर बुझ्दै गर्दाखेरि वास्तविक अब हामीले आएर अब यो अलिकति अघि बढ्नुपर्ने चाहिँ यसमा रहेछ भन्ने कुरा चाहिँ अब हामीले महसुस भएर त्यसरी चाहिँ हामीले अहिले यो सङ्गठनमा आबद्ध भएको हो। त्यति बेला विभिन्न उयोहरू छ, अब उतार चढावहरू पनि भए। पहिला हाम्रो चाहिँ यो घर पारिवारिक भनेको चाहिँ नेपाली काङ्ग्रेस अन्तर्गत सबैजना हुनुहुन्थ्यो। त्यसलाई चाहिँ अब यो चाहिँ हाम्रो घर होइन रहेछ, अब चाहिँ हामी त्यहाँ चाहिँ हामीलाई चाहिँ त्यो हनुमान बनाइने होइन, विभिन्न किसिमको अब हामीलाई चाहिँ खेतालाको रूपमा प्रयोग गरिएको रहेछ भन्ने कुरा थाहा पाएर चाहिँ हामीले चाहिँ अहिले यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आएर चाहिँ अहिले केही वर्ष यतादेखि आफ्नो गतिविधि अगाडि बढाइरहेको छौँ।
जुन मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभन्दा अगाडि चाहिँ तपाईँको परिवार चाहिँ नेपाली काङ्ग्रेसमा आस्था राख्नुहुन्थ्यो, सक्रिय भएर अगाडि बढ्नुहुन्थ्यो।
हजुर, म भन्दा पनि विशेष गरेर त्यहाँ हाम्रो घर परिवारमा चाहिँ म त खासै राजनीतिसँग खासै उठेन। पहिला माओवादी कालमा चाहिँ माओवादीमा त्यो यसो त्यो क्रान्तिकारी विद्यार्थीमा चाहिँ केही समय अलिकति उ गरेको, त्योदेखि बाहेक त म राजनीतिमा खासै त्यति इन्ट्रेस्ट नलिने मान्छे थिएँ। तर विभिन्न स्थानीय चुनावदेखि चाहिँ अब हाम्रो जुन नस्लीय हिसाबले अब यहाँ त्यति बेला त हामीलाई यो मङ्गोलको बारेमा त्यति थाहा नभएर विभिन्न अब आदिवासी जनजाति भन्थ्यो है, त्यस्तै अन्तर्गतको कुराहरूबाट चाहिँ हामी हिँडिरहेको थियौँ। तर यस सङ्गठनमा आएपछि चाहिँ अब आफ्नो नस्लीय कुराहरू विभिन्न कुराहरू चाहिँ हामीले अब यसरी चाहिँ हिँड्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले त्यहाँदेखि चाहिँ अगाडि बढायौँ भनौँ न। यस्तो कुरा
यही राजनीतिकै कुरा गर्दै गर्दा तपाईँ चाहिँ राजनीतिक जीवनमा आउनु तपाईँको रहर थियो कि बाध्यता थियो?
त्यति बेला चाहिँ अब रहर होइन, बाध्यतै थियो। अब हाम्रो मान्छेमा खालि यसो हेऱ्यो, अब जेमा पनि हाम्रो मान्छेलाई अवसर नदिने, अझ यो राजनीतिक क्षेत्रमा त हाम्रो मान्छेलाई यो जुन अब राई लिम्बू मगर तामाङ गुरुङ जुन मङ्गोल अनुहारहरूलाई चाहिँ राजनीति यो धारमा आउनै नदिने उनीहरूको षड्यन्त्र हुन्थ्यो। सधैँ त्यो हनुमानको रूपमा साधारण बानर सेनाको रूपमा चाहिँ अब यहाँको त्यो राई लिम्बू मगर तामाङ गुरुङ समुदाय जुन छ हाम्रो मङ्गोल अनुहारहरूलाई प्रयोग गर्ने, अब साधारण वार्ड सदस्य वार्ड अध्यक्ष जस्तो बानर सेना भन्छ त्यसलाई चाहिँ। यो चाहिँ के भन्छ तिनवटा अब यो रामायणको पहिला म यसो त्यो हेर्थ्यो टिभी हुँदी तिनवटा हुन्थ्यो, बाँदर सेना अनि हनुमान अनि त्यसको मालिक राम। अब यो अहिलेको हिन्दू आर्य ब्राह्मण शासकहरू भनेको चाहिँ अब रामहरू भयो, उनीहरूको गुणगान गाउँदाखेरि अब हनुमानको शक्ति आउँथ्यो। अनि त्यो हनुमानले फेरि यहाँ बाँदर सेना प्रयोग गरेर अब अगाडि बढाउँथ्यो गतिविधि क्या। त्यस्तै यहाँको वार्ड सदस्यहरू, यहाँको वार्ड अध्यक्षहरू होइन, विभिन्न अब यहाँको जनप्रतिनिधि तल्लो लेभलकोहरू चाहिँ बानर सेनाहरू हो। यिनीहरूले चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जसपा जस्तो विभिन्न पार्टीहरूमा हाम्रो मान्छेलाई बानर सेनाको रूपमा प्रयोग गरिरहेको हुन्छ। अनि तिनीहरूले चाहिँ भेला पारेर अब हनुमानको काम हनुमान मान लगाएर जिम्मा दिने, त्यसपछि हनुमानले चाहिँ आफ्नो शक्ति अब बढाउनु अनि आफ्नो मालिक खुसी पार्नुको लागि चाहिँ अब माथि मालिकलाई सुम्पने राजेन्द्र लिङ्गदेन जस्तो उहाँहरू जस्तो होइन, अहिले ठुल्ठुलो ऊहरूमा रहेर काम गरेको छ हनुमान भन्छु म चाहिँ। उहाँहरूले चाहिँ आफ्नो अस्तित्व आफ्नो अधिकारको निम्ति कहिले पनि बोलेको पाइँदैन। उहाँहरूलाई आफ्नो अस्तित्व जुन हामी मङ्गोल अनुहारहरू हाम्रो अस्तित्वको बारेमा, अधिकारको बारेमा, भाषा लिपि संस्कार संस्कृतिको बारेमा होइन, उहाँहरूलाई त्यति राम्रो अब खै त्यो मालिक खुसी पार्ने क्रममा हो के भएर उहाँहरूले यो कुराको कहिले पनि बुलन्द आवाजहरू उठाइरहेको कहीँ पनि देखिँदैन। त्यस्तो विषय छ।
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँहरूको हकहितको लागि बुलन्द आवाज उठाउँछ, उठाइरहेको तपाईँले जे अहिले पाउनुभएको छ नि होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब सदाबहार रूपमा तपाईँहरूकै हकहितको लागि आवाज उठाउँछ भन्ने ग्यारेन्टी चाहिँ के छ?
हजुर। यसले यसको हाम्रो जुनसुकै यो हुँदै पनि हाम्रो चाहिँ यही छ, अब आफ्नो अस्तित्व अधिकार हाम्रो जुन हाम्रो पाँचवटा क्रान्ति छ। अब हामीले जहिले पनि जुनसुकै कार्यक्रम गर्दाखेरि पाँचवटा क्रान्ति गर्दाखेरि क्रान्तिको त्यो पाँचवटा क्यान्डल बाल्ने गरेको छ। त्यो चाहिँ के भन्दाखेरि अब हाम्रो मान्छेहरू राजनीतिक अब जुन आधारबाट पुरै ड्यामेज, अब आर्थिकबाट पनि हाम्रो मान्छे सबै चिजबाट लुटिसक्यो, अनि आर्थिकबाट पनि ड्यामेज, शैक्षिकबाट पनि ड्यामेज, अब संस्कार संस्कृतिगतबाट हरेक कुराबाट हाम्रो सबै हाम्रो ड्यामेज, पाँचवटा क्रान्ति जुन छ त्यसबाट पुरै हाम्रो मान्छेहरू चाहिँ ड्यामेज भएको कारणले गर्दा यसलाई हामीले सुधार गर्दा गर्दै अनि हामीले अस्तित्व अधिकार सुसम्पन्न नभइन्जेलसम्म हाम्रो चाहिँ कुनै पनि किसिमबाट हामीले यो अघि बढाउन सकिँदैन भनेर हामी जहिले पनि यसको कुराहरूमा हामी अघि बढाइरहेको हुन्छौँ। हाम्रो एकदम ग्यारेन्टी नै हुन्छ, किन भन्दाखेरि यहाँको भूमिपुत्र मूलवासीहरूलाई यहाँको माटोले चिन्छ, यहाँको उत्पत्ति भएको कारणले गर्दा उहाँ हाम्रो मङ्गोल अनुहारहरूमा दिने नस्ल कुरो छ क्या, हामीले चाहिँ दिने हो। आज दिँदा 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 हामीले भाषा गुमायौँ, संस्कार संस्कृति गुमायौँ, हाम्रो भूमि गुमायौँ, सबै थोक गुमाइसक्यौँ। त्यसले गर्दाखेरि अब चाहिँ हामीले आफ्नो लागि सोच्नुपर्छ भन्ने हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको जति पनि नेता कार्यकर्ताहरूले चाहिँ आफ्नो प्रशिक्षण माध्यमबाट, अब विभिन्न कार्यक्रम माध्यमबाट अब यसलाई चाहिँ अब अघि बढाउँछ र यो पक्कै पनि हुन्छ भन्ने हामीलाई अब भित्रदेखि हामीलाई आशा छ।
तपाईँको व्यक्तिगत राजनीतिक जीवनको कुराकानीलाई नै अझ बढी कोट्याउन चाहे। विशेष गरी तपाईँ श्रेष्ठ भनेपछि नेवार समुदायबाट हुनुहुन्छ।
हजुर
विशेष गरी नेवारहरूलाई अथवा श्रेष्ठहरूलाई चाहिँ व्यापारी, व्यापार गर्नुपर्छ भन्छन्।
हजुर
र नेपालको राजनीतिक अवस्था अथवा नेपालको भूगोल, नेपालको समुदायहरूलाई हेर्ने नै हो भने पनि, राजनीतिक क्षेत्रमा हेर्ने नै हो भने पनि नेवारहरू खासै माथिल्लो तहमा ओहदामा भेटिँदैन।
हजुर हजुर
नेवारहरू चाहिँ व्यापार बिजनेस गरिराखेको अवस्थामै छ भने तपाईँलाई चाहिँ यो व्यापार बिजनेसको कुराहरूलाई छोडेर राजनीतिमा आउनलाई चाहिँ विशेष के कुराले छोड्यो अथवा राजनीतिदेखि नै राजनीतिमा आउनै डराइराखेको पाउँछौँ क्या हामीले नेवार समुदायहरू।
हजुर हजुर
तर तपाईँ चाहिँ एकदमै निडर निर्भीक भएर मङ्गोल नेसनल अर्गनाइजेसन जस्तो अब हुन्छ नि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई त अथवा बाहुन क्षेत्रीको विरोध गर्ने पार्टी यताउति भन्छ होइन, तपाईँ चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको पनि केन्द्रीय सदस्य जस्तो यो गरिमामय पदमा रहेर आफ्नो गतिविधिहरू, राजनीतिक जीवनहरू, क्रियाकलापहरू अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर।
नेवार समुदायहरू चाहिँ राजनीतिमा आइराखेकै पाइँदैन। ती राजनीतिदेखि डराइराखेका नेवार समुदायहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
नेवार समुदायहरू भनेको चाहिँ पहिलादेखि नै अलिकति काठमाडौँ भ्यालीभित्र बसेको कारणले गर्दा अत्याचारमा परेको नेवार समुदायहरूको अब संस्कार संस्कृतिमाथि अतिक्रमण भयो, उनीहरूको चेलीबेटीमाथि अत्याचार भयो, हरेक कुरामा अत्याचार भएर चाहिँ कातर भन्दा पनि महाकातर बनाइरहेको अवस्थामा अब अहिले हाम्रो नेवार समुदायहरूले त्यस्तो बुलन्द आवाज उठाउन सकिरहेको छैन। र अनि अब जुन ब्राह्मण शासक अब राणा शाहहरूको शासकले चाहिँ अब हिन्दूवाद लादिराख्दाखेरि अब नेवारहरूमा फुट पैदा गर्ने, अब कसैलाई ठुलो जात बनाउने, उसलाई चाहिँ अब अलिकति होइन अब जय जयकार मनाउँदा अब अलिकति उसको राम्रो कुरा गर्नेलाई उसलाई जोशी अचार जो ठुलो ठुलो अब यो भित्र त्यो जातहरूको कुरा छ होइन, जातहरू बनाइदिएको र उनीहरूलाई चाहिँ माया गरे जस्तो गर्ने, अनि अलिकति उसको विरुद्धमा बोल्नेलाई च्यामे कोडे कुसुले गाइने भन्छ, तल्लो लेभलको अब व्यवहार गरिदिने, अनि नेवार नेवार बिचमा यसरी फुट पैदा गरिसकेपछि अब अन्याय अत्याचारहरू धेरै भयो त्यसमा। अब अहिले बेलबिहेको कुराहरू छ होइन। अब त्यो बेलबिहे भनेको त्यतिकै आएको होइन, हाम्रो छोरी चेलीबेटीमाथि अन्याय अत्याचार भएर अनि त्यस पछाडि आफ्नो छोरी चेली जोगाउनुको लागि चाहिँ अब त्यो बेलबिहे ल्याएको कुराहरू छ। अनि त्यो काठमाडौँ हुँदी अब त्यो होचो ढोकाहरू बनाउने, अलिकति शासकवर्गले चाहिँ आँखा डाइरेक्ट त्यो नजर नलागोस् भन्नुको निम्ति छोरी चेली जोगाउनुको लागि अब त्यहाँनिर होचो ढोका बनाउने, शासकहरू निहुरेर अब निहुरिनु हुँदैन भन्ने एउटा भानले गर्दा पनि त्यो शासकहरू ननिहुरोस् र भनेर छोराछोरी जोगाउनुको लागि, छोरी चेली जोगाउनुको लागि पनि अब त्यो होचो ढोकाहरू बनाउने विभिन्नहरू अहिले पनि अब पाइन्छ। त्यस्तो अन्याय अत्याचारहरू धेरै भएको कारणले गर्दा अब नेवारलाई वास्तवमा पहिला चाहिँ नोवार, अब त्यो अङ्ग्रेजहरूको पालामा त्यो गर्दाखेरि सेनाहरूमा लाँदा लगे होइन, राई लिम्बू मगर गुरुङ समुदाय सबभन्दा ज्यादा लगाएको छ। अब नेवारहरू चाहिँ अब नोवार उनीहरू त्यो अलिकति यो युद्ध नचाहने खालको क्या, त्यो कारणले गर्दा नेवारलाई नै त्यो नोवारलाई अपध्वंस भएर नेवार हुनसक्छ भन्ने पनि छ, एउटा ऊ चाहिँ मेरो छ। अनि त्यस्तै त्यस्तै अब नेवारहरू किन त्यसरी अब त्यो एकदमै अहिले डरछेउरा भएको भन्दाखेरि अब खानपान पनि ठिक छैन। अब संसारमा अहिले होइन यो बिफ गोरुको मासुहरू चाहिँ प्रयोगमा ल्याउँछन्, अलिकति क्रान्तिकारी भावना आउँछ। अब त्यो गोरुको मासु प्रयोग गर्नेहरू आज कहाँदेखि कहाँ पुगे। नेवार समुदायले सबभन्दा ज्यादा मन पराउने हुन्छ यो के यो भैँसीहरू राँगाहरू मन पराउँछ र त्यति बेला प्रयोग गरे यो यसको मासुमा पनि खानपानमा पनि फरक पर्दछ क्या। अब हाम्रो चाहिँ के छ भन्दाखेरि भैँसीको मासु नेवारले साह्रै मन पराउने, यो अहिले यो कचेला छैला के के बनाएर पनि त्यही प्रयोग गर्ने। यसमा चाहिँ हामीलाई त्यो विभिन्न यो के हुँदो रहेछ भन्दाखेरि अब रोगहरूले पनि गर्ने, चिलाउने, युरिक एसिड हुने, अब विभिन्न अब यो मासु पनि हानिकारक रहेछ। अनि यो भैँसीको मासुको गुण चाहिँ के रहेछ, सबैभन्दा डरछेउरा बनाउने क्या। राजनीतिमा किन आएन भन्दाखेरि यो खानपानले पनि हो। नेवारहरू अलिकति डरछेउरा प्रविधि चाहिँ यो भैँसीको मासु धेरै अब अलिकति अहिले प्रयोगमा त्यो जुन एउटा प्रणाली गरेको कुरा पनि हो, ठिक छैन क्या खानपानहरू। अनि नेवारहरू त्यही अत्याचार अन्याय खानपानहरू त्यस्तै रक्सी अब होइन ऐला छैला कोचेला त्यस्तोमा भुल्याइदिएको छ। अनि अब त्यहाँ यसो हिन्दूवादबाट माया गरिदिएको कारणले गर्दा ओहो हामी त कहाँको यो हामी त हिन्दू हो भन्ने एउटा भावना पनि भइदिएको कारणले गर्दाखेरि उनीहरूले खालि यसो व्यापार व्यवसायतिर बिजनेसतिर खासै हाम्रो नेवारहरूलाई चाहिँ ज्यादा त्यता लगाइदिएको छ। अनि अलिकति यो जागिर सागिरमा नेवारहरू भेटिन्छ। अनि त्यो कारणले गर्दा राजनीतिमा आउनु दिन चाहँदैन क्या उनीहरूले, त्यो कारणले पनि हो अलिकति त्यस्तै त्यस्तै छ।
अझै पनि म भित्र गएर कोट्याउन चाहेँ कि तपाईँले धेरै कुराहरू जुन भन्दै गर्नुहुँदा नेवारहरूलाई चाहिँ त्यो बेल विवाहको कुरा आउँछ नि, यो बेल विवाहले गर्दा पनि नेवारहरूको के अघि तपाईँले के जोड्दै हुनुहुन्थ्यो, यो बेल विवाह चाहिँ किन गरिन्छ?
बेल विवाह चाहिँ त्यो बेलामा अब यो राणाहरू शाह शासक जुन अब अत्याचार यो नेवारहरूको भूमिमाथि जुन काठमाडौँ भक्तपुर होइन कीर्तिपुरहरू लगायतको त्यति बेलाको तिनवटा राज्यहरू नेवारको त्यो मेन उमा थियो। त्यति बेला अन्य त्यो भूमि हाम्रो जब लुट्यो, अब तिनचोटिसम्म, अब दुईचोटिसम्म आक्रमण गर्दा हारिसके, तिनचोटिको पालामा त्यो जात्रा मनाइरहेको अवस्थामा मातेर लट्ठ भएको बेलामा अब नेवारहरूको भूमि त्यति बेला अब हडपियो, त्यति बेला नाक कान काटे, त्यति बेला हाम्रो पुर्खाहरूमा अत्याचार भयो। त्यो सँगसँगै फेरि चेलीबेटीहरूमाथि अन्याय अत्याचार हुने कामहरू भएपछि चाहिँ त्यसलाई जोगाउनुको निम्ति अब के गर्ने त भन्दाखेरि सानो केटाकेटीमै सिन्दुर लगाइदिने, हिन्दू अन्तर्गत अब सिन्दुर लगाएपछि अर्काको श्रीमती भन्ने एउटा एक खालको त्यो भान बनाउनुको निम्ति हाम्रो नेवार समुदायले चाहिँ त्यो सानै केटाकेटीमा चाहिँ बेल बिहा लगाएर चाहिँ त्यो गरेर चाहिँ त्यो सिन्दुर लगाइदिएर अब त्यो छोरीचेली जोगाउनुको लागि चाहिँ यो क्रियाकलाप गरेको छ त्यो त्यति बेला। तर त्यति बेलाको त्यो एक खालको प्रथा चाहिँ अहिले आएर एउटा संस्कारको रूपमा आएर बसिदियो। अब अहिले त खासमा गर्नु पनि नपर्ने बेलबिहेहरू यताउता, तर अहिले पनि हामीले हाम्रो नेवार समुदायले चाहिँ धेरै खर्च गरेर अब विदेश जान्छन्, अब भएको भरको कमाएर यहाँ ल्याएर चाहिँ त्यही बेलबिहे के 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 गर्दा गर्दै सिद्ध्याउने काम गर्छ, फेरि कङ्गाल हुन्छन्, फेरि जान्छन्। अब त पर्दैन भन्ने चाहिँ भन्छु म चाहिँ के, किनभनेदेखि यो त्यस्तो गरिरहनु जरुरत छैन। त्यो बेला चाहिँ हाम्रो छोरीचेली अन्याय अत्याचारमा परेको थियो, गर्नुपर्छ। अब चाहिँ त्यस्तो आवश्यकता छैन, अहिले त कानुनहरू छ, विभिन्न छ त्यस्तै होइन।
त्यो बेलाको त्यो हिन्दूवादी त्यो संस्कार अनुसार चाहिँ अर्काको श्रीमती भइसके पछाडि चाहिँ त्यो खालको दुर्व्यवहारहरू गर्ने चलन थिएन। त्यहीबाट जोगाउनको लागि चाहिँ बेल विवाहको प्रथा, बेल विवाह चाहिँ चलनमा ल्याइयो। त्यस पछाडि अब त्योभन्दा पछाडि तपाईँले एउटा कुरा जोड्दै हुनुहुन्थ्यो, नेवारहरू चाहिँ विशेष गरी धेरै जसो भैँसीको मासु खाने गर्छन्, भैँसीको मासुले चाहिँ डर छेरुवा बनाउँछ, राजनीतिमा आउन सकिँदैन भन्छ। यो यसो भनिरहँदा फेरि नेवार समुदायका मान्छेहरूलाई एक खालको त्यो मनमा त्यो एक खालको विमति होला नि त होइन।
यो चाहिँ प्रमाणित भइसकेको कुरा नै हो कि के हो, त्यो सत्य कुरा चाहिँ बताइदिनुहोस् न।
हजुर, प्रमाणित नै भएको पनि हो। संसारमा अहिले त्यति साह्रो यो भैँसीको मासु राँगाको मासु त्यति साह्रो प्रयोग गर्दैन कि, यसमा धेरै रोगहरू छ। अब चिलाउने भन्छ होइन, एलर्जीहरू, अब युरिक एसिडहरू, अब प्रेसर हुने, रातो मासु सुगरहरूलाई पनि हरेक कुरालाई बेफाइदा गर्छ यसले। अब यो भयो, अब यो खसीको मासुहरू भयो, राँगाको मासु, यिनीहरू भनेको चाहिँ हानिकारकै हो। अहिले विभिन्न रोगको लगभग भारी नै छ अहिले।
यो डर छेरुवा हुन्छ भन्छन् नि, यो चाहिँ खासमा खास कुरा चाहिँ के रहेछ?
हजुर हजुर हजुर
त्यो भैँसीको मासु सेवन गर्दा चाहिँ खाँदा चाहिँ डर छेरुवा अथवा त्यो डराउने कादर हुने हुन्छ?
र हजुर हजुर लगभग लगभग त्यस्तै देखिँदैछ। नत्र भनेदेखि नेवार समुदायले ज्यादा त्यो काठमाडौँमा है अनेक अनेक जहाँ जाँदा पनि त्यो विभिन्न त्यो भैँसीकै परिकारहरू, पारापारीको परिकारहरू खान्छन्, राजनीतिमा आएको पनि देखिँदैन कि। अब त्यो अलिक डर्छेर बनाउँछ जस्तो भनेर अहिले लगभग लगभग एक खालको अनुसन्धानले पनि अहिले पत्ता लगाएको कुरै हो। अब यसले चाहिँ यो भैँसीको मासुले चाहिँ त्यति राम्रो गर्दैन, यसले डर्छेरा चाहिँ बनाउँछ, एउटा डरपन है। अब त्यही भएर चाहिँ हामीलाई चाहिँ त्यो राक्षस बनाएर राक्षसको बान भन्छ नि त हिन्दूहरूले भैँसी राँगालाई त। अनि त्यो गरी गरी चाहिँ हाम्रो नेवार समुदायहरूलाई चाहिँ विशेष नेवार के मङ्गोलले प्रायः सबैले प्रयोग गर्ने हो, त्यसमा पनि विशेष चाहिँ अझै नेवारले ज्यादा अलिकति प्रयोग गरेको म पाउँछु। अनि त्यही भएको कारणले गर्दा अलिक डरछेउरा हो कि अब यो राजनीतिमा अलिकति खुलेर अब हनुमान बनेर उनीहरूको जय जयकार मनाउनु चाहिँ पछि पर्दैन फेरि नेवारहरू। आदिवासी जनजातिमा अझै अहिले नेवार देवता भन्ने छ, यसले त झन् त्यो आफ्नो मालिकहरूको त साह्रै खुसी बनाउँछ क्या। अब तर अहिले आफ्नो अस्तित्व र अधिकारको निम्ति, भाषा लिपि संस्कारको निम्ति त्यस्तो साह्रो बुलन्द आवाजहरू चाहिँ उठाइरहेको छैन।
यो एफआर अनलाइन टिभी मार्फत जुन तपाईँको आफ्नै समुदाय नेवार समुदायका मान्छेहरू पनि यो देशमा त बहुसङ्ख्यक अथवा धेरै छन् नि त होइन, सङ्ख्याको हिसाबले त अब यो बहुसङ्ख्यक मान्छेहरू नै राजनीतिमा सहभागिता लिएन भने, पार्टिसिपेट भएन भने त त्यहाँ रिजल्टमा के भन्छ, एक खालको स्वच्छ रिजल्ट आउँदैन नि त, एक खालको पारदर्शी रिजल्ट आउँदैन।
हजुर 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 आउँदैन। हजुर हजुर
अथवा नेवार समुदायहरू पनि बहुसङ्ख्यक नेवार समुदायहरूले पनि अब राजनीतिमा भाग लिनुपर्छ अथवा राजनीतिमा सहभागी लिनुपर्छ अथवा राजनीतिक चेतनाहरू आउनुपर्छ भन्नको लागि चाहिँ तपाईँ के सन्देश छोड्न चाहनुहुन्छ यो टिभी मार्फत?
होइन, एक दिन नेवार समुदाय मात्र होइन,
किन राजनीतिमा आउनुपर्छ?
सिङ्गो मङ्गोल समुदायहरू एक दिन आउनै पर्छ, ठक्कर खान्छन् हाम्रो मान्छेहरू। अब त्यो जुन हिन्दूवाद ब्राह्मणवादले त खतम पारेको हाम्रो देशलाई, अब दिन प्रतिदिन हाम्रो मान्छे त्यसमा ठक्कर खाने, व्यवहारिक रूपमा चुटाइ खाने भनौँ न, हन्डर खाने चुटाइ खाने हुन्छ। अब म जस्तै म पनि विभिन्न उमा गएर हन्डरै खाएर आएर अहिले मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ ठिक रहेछ, नेपालको एउटै मात्रै हाम्रो यहाँको मूलवासीको निम्ति अस्तित्व अधिकारको निम्ति बोल्ने एउटै मात्रै सङ्गठन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन रहेछ भनेर चाहिँ अहिले म यसमा कार्यरत भइरहेको छु। त्यसले गर्दा एक दिन आउँछन्, आउनै पनि पर्छ। नेपालमा वास्तवमा भनेको चाहिँ रेसियल हिसाबले विवाद गरिरहेछ नि त। अहिले मङ्गोल आर्य बिचको अहिले जुन राज्यले नै के खालको छ भने एउटा सीमा रेखा कोरिदिएको छ कि मङ्गोल यहाँको नेपालमा चाहिँ मङ्गोलहरूको छोराछोरी जन्मियो भने यसो गर्ने र आर्यहरूको छोराछोरी यसो जन्मियो भने चाहिँ यिनीहरूलाई के बनाउने भन्ने बारेमा उनीहरूले नीति नै बनाइसकेको छ। अब हाम्रो केटाकेटी भने विदेश जाने, यहाँको अत्याचार अन्यायमा सहने, गुन्डागर्दीमा, ड्रग्समा, विभिन्न त्यस्तै नराम्रो कुराहरूमा हाम्रो मङ्गोलहरूको छोराछोरीलाई त्यस्तै तरिकाले नीति गरेर फसाइएको छ। अब उनीहरूको छोराछोरी जुन आर्यहरूको जन्मिन्छ उनीहरूको चाहिँ सिडिओ, अधिकृत, हाकिम, ठुल्ठुलो ओहदामा प्रधानमन्त्रीको हुने अवधारणा उनीहरूमै रहेको कारणले गर्दाखेरि ठुल्ठुलो पदमा उनीहरू रहन्छन्। अनि हाम्रो मान्छे चाहिँ अन्याय अत्याचार सहनुको लागि विदेशी जाने अनेक अनेक भएको कारणले गर्दा त्यो एउटा सीमारेखा कोरिदिएको छ। यसको अन्त्य गर्नुको लागि चाहिँ यहाँको मूलवासी मङ्गोलहरू एक ठाउँमा आउनै पर्छ। अहिले होला विभिन्न कुराले हामीलाई टुक्राएको होला, फुटाएको होला, तर एक दिन अवश्य आउँछन् है।
एक दिन अवश्य राजनीतिमा आउनुपर्छ, मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ एकबद्ध हुनुपर्छ भन्ने जुन अभिव्यक्ति दिनुभयो।
हजुर आउँछन्। हजुर हजुर
तपाईँले अघि भन्दै गर्दा नेपालमा चाहिँ त्यो हिन्दूवाद ब्राह्मणवादले चाहिँ विशेष ठक्कर दिइराखेको छ, मैले पनि भोगेको छु।
हजुर।
तपाईँले जो भन्नुभयो, तपाईँले चाहिँ हिन्दूवादले अथवा ब्राह्मणवादले चाहिँ कस्तो खालको ठक्कर दियो अथवा के कुरा भोग्नुभयो, यो पनि पर्दाफास गरिदिनुहोस् न।
यो नेवारहरू त अब विशेष गरेर अत्याचार यो हिन्दूवाद र ब्राह्मणवादको त सबभन्दा ठुलो अब यसको भनौँ न त्यो अत्याचारमा परिरहेछ, तर थाहा छैन क्या। अब यो देश नेपाल भनेको बुद्ध भूमि हो वास्तवमा। यहाँको नेवार मात्र नभएर सम्पूर्ण मङ्गोलहरू पहिला बुद्धको एक खालको सन्तानहरू हुन्। तर यसलाई चाहिँ के भन्दाखेरि अब शङ्कराचार्यको पालामा 12औं 13औं शताब्दी पछाडि अब यता यो जुन विभिन्न किसिमको बुद्ध यो हिन्दूवादहरू चाहिँ भित्रिने कामहरू भयो, यहाँको भिक्षुहरू मारिए, खेदाइए, कति कति अन्य अत्याचार भयो होइन। त्यसरी आउने क्रममा चाहिँ नेवारहरूलाई चाहिँ अब खास त्यति बेलाको काठमाडौँ, भक्तपुर र जुन उपत्यकाहरू चाहिँ मेन अब नेपाल भनिन्थ्यो त्यति बेला होइन। नेपाल त्यति बेला उनीहरूलाई त्यहाँ आएपछि चाहिँ अब विशेष गरेर नेवारहरूमाथि यो हिन्दुवाद यो ब्राह्मणवाद लादिँदै लादिँदै गएको अवस्था छ क्या। हिन्दुवाद ब्राह्मणवाद भनेको चाहिँ के भन्छ, यिनीहरूले चाहिँ हाम्रो मान्छेलाई ढोङ्गी बनाउने, त्यो अनावश्यकमा लुटिराख्ने, लुटेको देखिँदैन। जस्तै अब अहिले दुर्गा मन्दिर भन्छ, पाथिभरा मन्दिर भन्छ, त्यहाँ हाम्रो मान्छेले दान दक्षिणा दिएको मात्रै थाहा छ, तर हामी लुटिरहेको छौँ। त्यहाँ चाहिँ हामीले आफ्नो कमाइ चाहिँ धेरै गुमाइराखेको छौँ अन्धविश्वासमा। अब त्यो ढोङ्गी भएर भन्ने कुरा हाम्रो मान्छेलाई थाहा छैन क्या। अब जस्तै अब हाम्रोमा पनि केही वर्ष अगाडि, 5-7 वर्ष अगाडि अब पुराण लगाएको थियो, सप्ताह पुराण। सप्ताह पुराणलाई यो कहिले यो सत्यनारायणको पूजा लाउने, कहिले रुद्री चण्डी लाउने, अनेक अनेक लाउने। अझ मेरो त के थियो भने मेरो जीवन आफ्नै घटेको चाहिँ के छ भन्दा हाम्रो घरमा चाहिँ अब भाइको र मेरो चाहिँ दाइको चाहिँ कहाँबाट कसरी एकजना त्यो अब दुईजना छोरीपछि एउटा छोरा जन्मियो, हामी दुईजनाको चाहिँ भएन क्या। अनि त्यो बेलामा चाहिँ कसो भन्दाखेरि हाम्रो बुवा चाहिँ अब बिचरा अब अति हिन्दूवादले ग्रसित हो नि त। त्यति बेला चाहिँ त्यो कहाँ कहाँको त्यो अनेक अनेक 12-14 जना बाहुन ल्याउने, त्यो बालो नाच कि के भन्दो रहेछ उफार्ने, अनेक अनेक भयो। अनि त्यस पछाडि त्यो सप्ताह पुराणहरू लगाएर अनेक अनेक छोरा हुन्छ भनेर क्या, त्यस्तो त्यो हिन्दूवादले त अत्याचार गर्दो रहेछ नि त। अनि त्यसरी गरेर दुनियाँ गर्नुभयो। अब हो न त बाआमाले भनेको कुरा मान्यौँ न त भनेर उ गर्यो। अनि त्यो गर्दा गर्दै अब कान्छाको पनि कान्छी छोरीहरू जन्मियो, छोरी नै जन्मियो। मेरो पनि अब ठिकै छ नि त, बाउले त्यत्रो गरेको भनेर मैले नि प्रयास गरेको, मेरो कान्छी छोरी जन्मियो क्या। लु यो त रूढिवादी रहेछ, यो चाहिँ हुँदै नहुने कुरा रहेछ। हामीले उहाँ मनोकामना मन्दिर पनि पठाउनु भयो है, वहाँनिर पाथिभरा पनि पठाउनु भयो। उहाँ एउटा यहाँ इलाममा छ एउटा मन्दिर गजुरमुखी भन्छ, त्यहाँ समेत उ गर्नुभयो। दुनियाँ गर्दा त अनेक अन्तिममा त भरे त फेरि छोरी भयो। अनि यो सबै बाहुनले ढाँट्नु लुट्नु बनाएर छ भने त्यहाँदेखि मैले पूर्ण रूपमा त्यति बेला म सङ्गठनमै पनि आएको थिइनँ। अनि त्यो कुराहरूले मलाई त्यो प्रभाव पार्दै गयो क्या। यो चाहिँ अत्याचार, हिन्दुवाद र ब्राह्मणवाद चाहिँ यहाँ यस्तो रहेछ, यो चाहिँ लुट्नु ठग्नुको लागि तयारी पारेको रहेछ भन्ने कुरा हो। जब मङ्गलवादमा आएँ अनि मङ्गलको कुराहरू गरेपछि त यसमा चाहिँ विज्ञानको कुराहरू, यसमा वैज्ञानिकहरू कुराहरू थाहा पाएँ क्या। अनि त्यसरी थाहा पाउँदै जाँदाखेरि विज्ञान वैज्ञानिक कुराहरू थाहा पाउँदै जाँदाखेरि ठ्याक्क अब यो विभिन्न चाइनिज क्यालेन्डर के के गर्दा अब थाहा पाएर चाहिँ एकछिन प्र्याक्टिकल गरेको। अहिले चाहिँ ठ्याक्कै मङ्गल दर्शनमा आएपछि फेरि एउटा भाइ जन्मियो। अनि यो हिन्दुवाद र ब्राह्मणवादको बिचको र यो अहिलेको विज्ञान त फरक कुरा रहेछ, ठ्याक्कै विज्ञानको विपरीत रहेछ यो हिन्दुवाद ब्राह्मणवाद भन्ने कुरा चाहिँ अहिले प्रमाणित गर्नुको लागि भए पनि अब अहिले हामीले भर्खरै अहिले एउटा बच्चा भएको छ। अब त्यो चाहिँ हिन्दुवादको त्यो जुन त्यो हुन्छ नि पाथिभरा माता भन्ने, यो दुर्गा माता भन्ने, यो गजुरमुखी धाम भन्नेले होइन, त्यो चाहिँ ढोङ्गी त्यो पहिलाको कुरा थियो। जब त्यसलाई हामी मङ्गोल हिन्दू होइन भनेर मैले शपथ खाएँ, अब हिन्दू नै पुरै त्यागेको हो नि त। अनि त्यस पछाडि अहिले मङ्गलवादको गरेपछि आएर जुन अब विज्ञानको कुराहरू फलो गरियो, त्यहाँ चाहिँ रहेछ क्या केही कुराहरू, त्यसलाई चाहिँ फलो गर्दाखेरि अहिले ठुलो ट्याक्कै विज्ञानको उल्टोमा छ यो हिन्दुवाद र ब्राह्मणवाद। त्यो कारणले यो हिन्दुवाद ब्राह्मणवाद भन्ने कुरामा चाहिँ म चाहिँ पटक्कै यो यसको चाहिँ म ठुलो एन्टी हो। र हजुर
हिन्दुवाद र ब्राह्मणवाद चाहिँ ठ्याक्कै विज्ञानको विपरीत छ।
विपरीतमा छ।
जुन हिन्दुवादले गर्दा तपाईँको धन सम्पत्ति एक खालले खनियो नि त, विभिन्न मन्दिरहरूमा गयो, त्यो अहिले पनि हामीले सुन्न सकिन्छ, विभिन्न सप्ताहहरू पूजापाठहरू गर्दा आफूले चाहेको इच्छाएको कुराहरू पुरा हुन्छ भन्ने, अनि विभिन्न मन्दिरहरूमा गएर दान दक्षिणा गर्दा, पूजा गर्दा, भाकलहरू गर्दा चाहिँ छोरा जन्मिने अथवा आफूले जे माग्यो त्यही जन्मिने भनेर तपाईँले पनि धेरै सम्पत्ति सकाइसकेको अवस्था छ।
हजुर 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 सम्पत्ति सके। हजुर
तपाईँको मात्रै होइन, यो अवस्था चाहिँ नेपालको जुन हिन्दू संस्कार ग्रहण गरेर आइरहेको एक खालको आस्था राख्ने सबैले त्यो सम्पत्तिहरू खर्च गरिराखेको अवस्था भेट्छौँ। यो चाहिँ अब तपाईँ चाहिँ एक खालको प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ होइन यसको लागि चाहिँ, त्यही भएर तपाईँ चाहिँ हिन्दूवादको अथवा ब्राह्मणवादको चाहिँ एकदमै एन्टी विपरीत नै हुनुहुन्छ।
हजुर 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 एन्टी एकदम। हजुर
तपाईँको जीवनमा चाहिँ निकै क्षति भएको छ जसको कारणले गर्दा
हजुर ठुल्ठुलो क्षति भएको छ।
अझै पनि अब नेपालमा यो हिन्दूलाई एक खालको पहिलो धर्म, हिन्दूले धेरै धर्मको कुराहरू गर्छन् अथवा हुन त हामीले अरूको धर्मलाई एक खालको आस्थालाई चाहिँ चोट पुग्ने काम कुराहरू चाहिँ गर्न हुँदैन, तर कतिपय कुराहरू चाहिँ नजाने त्यो हिसाबले हाम्रो मान्छेहरू फसिराखेको छ, ठगिराखेको छ, एक खालले ढोङ्गी बनेर पछि लागिराखेको छ।
हजुर हजुर
तिनीहरूलाई चाहिँ अब तपाईँले भन्नु पर्यो भने अथवा त्यो अन्धविश्वासको पछि लाग्नु हुँदैन अथवा हिन्दूवादको ब्राह्मणवादको पछि लाग्दा चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ जो लागिराखेको छ नि त्यो अन्धभक्त भएर तिनीहरूलाई चाहिँ छोटकरीमा के भन्न चाहनुहुन्छ?
हजुर म चाहिँ के भन्छु भने अब यो 21औँ शताब्दी भनेको विज्ञानको युग हो। विज्ञानले प्रमाणित गरेको कुराहरूमा चाहिँ हामीले विश्वास गर्नुपर्छ। यो विभिन्न ढोङ्गी भएर त्यो यो हिन्दूवादमा मात्रै होइन, अहिले लामायानहरू छ, विभिन्न छ है, विभिन्न यो क्रिस्चियनहरूमा पनि अब विभिन्न यस्तो खालकोहरू छ। यस्तोहरूबाट चाहिँ हामीले ढोङ्गी तरिकाले चाहिँ खर्च गर्नु हुँदैन। अहिले हामीहरू मान्छे विज्ञानको युग भएको कारणले गर्दा यो जुन छ नि क्रिस्चियनहरू पनि, क्रिस्चियनिटीलाई त्यो हामीले त्यो डोमिनेट गर्नु खोजेको छैन मैले चाहिँ, तर त्यसमा पनि यो छ एउटा 10 अंश भन्छ, त्यसमा पनि हाम्रो मान्छे चाहिँ लुटिरहेको जस्तो लाग्छ मलाई के। त्यसमा 10 अंश भन्छ, अर्को लामायान विभिन्न किसिमले हाम्रो मान्छेहरू त्यो त्यहाँ पनि यो एक खालको लुटिरहेको जस्तो लाग्छ मलाई। किनभने यो क्रिस्चियन उत्पादन गर्ने भनेको चाहिँ यो इजरायली यहुदीहरू जुन छ, यिनीहरू पनि जनजाति, उनीहरूले पनि त्यो हाम्रो मान्छेलाई त्यो ढोङ्गी बनाउने, त्यसले पनि त्यो धर्मले पनि, यता पनि काला हिन्दू आर्यहरूले चाहिँ यहाँको हिन्दुवाद तयारी गरेर लुटिरहेको अवस्था, यिनीहरू चाहिँ खालि हाम्रो मान्छे र निग्रो र मङ्गोलहरूलाई चाहिँ यो लुट्नका लागि तयारी पारेको हो कि जस्तो लाग्छ क्या अहिले त विज्ञानको युगमा नि। अनि तर बुद्ध भनेको चाहिँ वास्तवमा बुद्ध धर्म हो, यो धर्म होइन, यो चाहिँ विज्ञान हो, दर्शन हो। दर्शन यो संसार उहाँको दर्शनले गर्दाखेरि आज चाइना अघि बढेको छ, विभिन्न मङ्गोल राष्ट्रहरू अघि बढिरहेछ, त्यो बुद्धको दर्शनको पछि लागेर क्या, एउटा वैज्ञानिक हो बुद्ध भनेको।
तपाईँले यो बुद्धलाई एक खालको प्रश्रय दिइरहँदा बुद्ध विज्ञान सम्मत छ, बुद्ध दर्शन छ, बुद्ध धर्म हो भनिरहँदा अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले पनि फेरि डाक्टर गोपाल गुरुङ सँगसँगै बुद्धको तस्बिरलाई पनि सँगै खाता लगाएर एक खालको सम्मान श्रद्धा गरेर अगाडि बढिराखेको देख्दा फेरि तपाईँहरूको माथि ब्यानरमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य एजेन्डा चाहिँ धर्मनिरपेक्षको हो पनि भनिरहँदा फेरि अरू अरू धर्मको अरू अरू धर्ममा आस्था राख्नेहरूको मनमा चोट लागेको र धर्मनिरपेक्षवादी भएर पनि एउटा धर्मलाई मात्र प्रश्रय दिएर अगाडि बढिराखेको जस्तो देखिन्छ।
हजुर हजुर हजुर
यसको सत्यता चाहिँ के हो, त्यो चिरफार गरिदिनुहोस् न।
हजुर, यो वास्तवमा बुद्धलाई हामीले धर्म फैलाउनुको लागि कुनै पनि धर्म सम्बन्धको छैन यसमा चाहिँ। बुद्ध भनेको चाहिँ दार्शनिक हो, उहाँ महामानव हो। डाक्टर गोपाल गुरुङ र बुद्ध भनेको चाहिँ महामानव, महामानव र मानवमा फरक हुन्छ। अब मानव भनेको अब तपाईँ हाम्रो 5वटा सेन्स हुन्छ, 5वटा सेन्सले हाम्रो काम गर्छ भने महामानवको चाहिँ 6वटा सेन्सले काम गरिरहेको हुन्छ। त्यो 6वटा एउटा एक्स्ट्रा सेन्स भनेको चाहिँ के हो भन्दाखेरि आजभन्दा हजारौँ सयौँ गुणा अगाडिको कुराहरू चाहिँ अहिले नै उहाँहरूले देख्ने क्या। त्यो बेलामा देखेको भएको अन्याय, अत्याचार, समानता, स्वतन्त्रता, भातृत्वको कुराहरू त बुद्धले उठाएको कुराहरू हो नि त। शान्ति, अहिंसा, यसले मात्रै संसारमा समृद्धिशाली बनाउँछ, ऐश्वर्य प्राप्त हुन्छ, सुख शान्ति प्राप्त हुन्छ भनेर त्यो बेलामा बुद्धले उठाएको कुरा हो। त्यो विज्ञान थियो। अब अहिले आएर साँच्चै त्यो लागू भएर गयो। महामानव डाक्टर गोपाल गुरुङजीले पनि त्यो बेलामा अन्याय अत्याचार नेपालमा भएको हिन्दुवाद ब्राह्मणवादबाट शोषित हाम्रो यहाँको नेपाली बहुसङ्ख्यक मङ्गोलहरू त्यसरी लुटेका थिए। त्यसको आवाज त अहिले त्यति बेला उठाउनु भएको थियो। आज आएर त्यो जुन छ धर्मनिरपेक्ष प्रान्तीयता है, यो भन्ने कुरा त उहाँले त्यति बेला उठाउनु भएको नि त। लोकतन्त्रहरू भन्ने कुरा त डाक्टर गोपाल गुरुङजीले त्यति बेलै उठाउनु भएको। अहिले आएर बाध्य भएर यहाँको हिन्दू आर्य ब्राह्मण शासकले यसलाई परिपूर्ति गर्नुपर्ने स्थिति छ। त्यो कारणले गर्दाखेरि महामानव मानव उहाँहरू हामीले भगवान्को रूपमा त्यसरी पूजा गर्दैनौँ हामी। उहाँहरू चाहिँ दार्शनिक हो, वैज्ञानिक हो। त्यो कारणले गर्दाखेरि बुद्धलाई र अर्को कुरा चाहिँ बुद्धलाई चाहिँ किन हामीले श्रद्धा बुद्धलाई चाहिँ संसारले अब चिनेको छ र मङ्गोल नेसनललाई चाहिँ चिनाउनु खोज्छ क्या, नेपालमै जन्मनु भएको भनेर चाहिँ बुद्धलाई चाहिँ हामीले भगवान्को रूपमा होइन, उहाँलाई चाहिँ दर्शन र दार्शनिकको रूपमा हामीले उभ्याएर चाहिँ एक खालको हामीले श्रद्धा गरेर चाहिँ हामीले उहाँलाई त्यो हामीले कार्यक्रम गर्दाखेरि उहाँलाई फोटो राखेको हो। विशेष गरेर चाहिँ हामीले
यतिखेर भने हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ। हामीले नेपालको अब राजनीतिक क्षेत्रमा भइराखेको कुरा, नेपालमा अब हिन्दुवाद र ब्राह्मणवादको एक खालको वर्चस्वले चाहिँ नेपालका मूलवासी मङ्गोलहरूलाई चाहिँ थिचिराखेको, लुटिराखेको, नजानिदो तरिकाले लुटिराखेको जुन नेपालको वास्तविक त्यो सुन्दा एकदमै तितो लाग्थ्यो, तर यथार्थ कुराहरूको बिचमा चाहिँ एक खालले बहस गर्यो, संवाद गर्यो। तपाईँहरूलाई यो संवाद के कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नभुल्नु होला। अब अन्तिममा एफआर अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई र तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अबको जुन अब युग छ, अब हामीले विज्ञानको युग हो, म बारम्बार भन्दैछु होइन। यो विज्ञानको युगमा हामीले अब चाहिँ यो ढोङ्गी भएर है विभिन्न किसिममा हामीले खर्चहरू गरेर जानु हुँदैन। अब मङ्गोलको जुन दर्शन छ, सिद्धान्त छ, पुस्तकहरू छ, अब यसलाई अध्ययन गर्नुपर्छ। अब यसलाई चाहिँ अघि बढाउनुपर्छ। विभिन्न पहुँचमा पुगेको ठाउँमा यो चाहिँ कुराहरू सुनाएर जानुपर्छ। सबै हामी यहाँको मूलवासी मङ्गोलहरू चाहिँ अब समृद्धशाली हुनुको लागि चाहिँ एकबद्ध रूपमा अब हातेमालो गरेर अघि बढ्नुपर्छ। नेता कार्यकर्ताहरूले पनि अब पहुँच नपुगेको ठाउँमाहरू अब कुन माध्यमबाट हुन्छ, अब गाउँ गाउँ जानुपर्छ, यहाँको मूलवासी मङ्गोलहरू जगाउनुपर्छ। र अब यहाँको एकदम चेतनाविहीन भएर बस्नुभएको जति पनि मूलवासी मङ्गोलहरू हुनुहुन्छ उहाँहरूले अब मंगोलको कुराहरू सुन्ने दिन आउँदैछ र सुन्नुपर्छ भन्छु।
तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद र तपाईँलाई जुन सफल राजनीतिक जीवनको लागि पनि शुभकामना दिन चाहन्छु।
हजुर, हुन्छ, धन्यवाद। जय मंगोल।